सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले 20 वटा समस्याग्रस्त सहकारीको अत्यावश्यक कागजात माग गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बसेको बैठकले कार्यादेशको अनुसूची 1 मा रहेको 20 वटा समस्याग्रस्त सहकारीको बचत परिचालनको स्थिति, लेखा परीक्षण प्रतिवेदन लगायतका विवरण पठाउनका लागि पत्राचार गर्ने निर्णय गरेको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभयो। उक्त सहकारीको सबै विवरण आएपछि अध्ययन गर्ने र अनुसन्धान सुरु गर्ने उहाँले बताउनुभयो। त्यस्तै समितिले समस्याग्रस्त सहकारीको छानबिनका लागि यसअघि भएका अनुभवका बारेमा विभिन्न आयोग समितिका संयोजकहरूसँग छलफल गरेको छ। समितिले 2047 सालमा सहकारी सन्दर्भमा अन्तरिम सरकारले गठन गरेको कार्यदलका संयोजक राधाकृष्ण मैनाली, तत्कालीन समस्याग्रस्त सहकारी सम्बन्धमा जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्की लगायतसँग यसअघिका अध्ययन अनुसन्धानका बारेमा छलफल गरेको समिति संयोजक थापाले बताउनुभयो।
सहकारी संस्था बचत रकम दुरुपयोग छानबिन सम्बन्धमा संसदीय विशेष समितिको सातौं बैठक आज सिंहदरबार स्थित बैठक कक्षमा सम्पन्न भएको छ। आजको बैठकले केही महत्त्वपूर्ण निर्णय गरेको छ, जस्तो कि कार्यादेशको विभिन्न बुँदामा उल्लेख भएको खास गरी अनुसूची 1 सँग सम्बन्धित 20वटा समस्याग्रस्त सहकारीको संक्षिप्त जानकारी चाहिँ समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्षज्यूले चाहिँ यसभन्दा अगाडिको बैठकमै प्रस्तुत गरिसक्नु भएको छ। तर 20वटै सहकारीको सन्दर्भमा हामीले केही अत्यावश्यक कागजातहरू माग गर्ने निर्णय गरेका छौँ र त्योसँग सम्बन्धित खास गरी बचतकर्ताको धितो जमानी, सञ्चालकहरूको विवरण, ती सहकारीहरूको चाहिँ बचत परिचालनको सबै स्थिति लगायतका लेखा परीक्षण प्रतिवेदन, तिनको चाहिँ लेजर विवरण लगायतका चिजहरू पठाउनका निम्ति पत्राचार गर्ने निर्णय भएको छ। यसले सबै 20वटै समस्याग्रस्त सहकारीहरूको चाहिँ सम्बन्धमा हामीलाई गहिरो गरी अध्ययन गर्न तथ्य प्राप्त हुनेछ। यो महत्त्वपूर्ण निर्णय हामीले गरेका छौँ। त्यसपछि आजको बैठकमा हामीले 2047 सालमा सहकारी सन्दर्भमा अन्तरिम सरकारले गठन गरेको कार्यदलका संयोजक राधाकृष्ण मैनाली, 2061 सालमा सहकारीलाई संस्थागत र कानुनी रूपमा व्यवस्थित गर्ने सन्दर्भमा तत्कालीन राष्ट्रिय योजना आयोगका सदस्य पूर्व पछि चाहिँ नेपाल राष्ट्र ब्याङ्कका गभर्नर अर्थमन्त्री पनि हुनुभयो डाक्टर युवराज खतिवडा, त्यसका संयोजक। र अनि 2070 सालमा सहकारी समस्या सम्बन्धमा खास गरी समस्याग्रस्त सहकारीहरूको सन्दर्भमा गठित जाँचबुझ आयोगका अध्यक्ष चाहिँ गौरीबहादुर कार्की, तीनजना व्यक्तित्वहरूसँग आजको सन्दर्भमा सहकारी समस्या समाधान गर्ने बारेमा के हो त, उहाँहरूको सल्लाह सुझाव के हो, उहाँहरूले विगतमा सहकारीलाई व्यवस्थित गर्ने बारेमा गर्नुभएका अध्ययनहरूको निष्कर्ष के हो, सहकारीलाई चाहिँ बचतकर्ता नठगिने, बचतकर्ताको बचत सुरक्षित हुने र समस्याग्रस्त सहकारीहरूको सन्दर्भमा पनि समस्या समाधान गर्ने गरी के गर्न सकिन्छ भन्ने बारेमा उहाँहरूका असाध्यै मूल्यवान सुझावहरू, धारणाहरू चाहिँ र मार्गदर्शनहरू हामीले प्राप्त गरेका छौँ। त्यस आधारमा हामीले यो प्रक्रियालाई अझ अगाडि बढाउनेछौँ। अरू पनि विभिन्न समयका अध्ययन प्रतिवेदनहरू छन्, ती सबैको आधारमा हामीले यो चाहिँ सहकारी समस्याको वस्तुनिष्ठ अध्ययन र निचोडमा पुग्ने कुरामा हामीलाई सहयोग पुग्नेछ भन्ने।
पुराना अनुभवको आधारमा समितिले वस्तुनिष्ठ अध्ययन गरी निचोडमा पुग्न मद्दत पुर्याउने उहाँको भनाइ छ। गत जेठ 15 गते सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समिति गठन भएको थियो।